गाइज हेलो, म छु अहिले कहाँ हो यो भन?
खोर्सानी।
खोर्सानी छु गाइज। पसिना हेर्नु। मनमाया मेरी आमा। हट। ए, गर्मी यति छ गाइज होइन।
हाम्रो खोर्सानीमा चाहिँ यति जाडो छ, यति जाडो छ, हिउँ परेको छ। हामी हिउँ खेल्न गएको गाइजहरू।
नानी आऊ। हेलो, कहाँ जाँदैछौँ हामी गाइज?
हेलो,
हँ भन न,
हामी टरी
हामी तरी
सुटिङ हेर्न जाँदैछौँ है। के को भन त? फिल्म हौ चिरञ्जीवी भव भन न।
चिरञ्जीवी भव।
गाइज गर्मी हेर्नु कति छ गाइज। हजुर अहिले पछि खाम लाग्यो, छोडिदेऊ अहिले।
उता खानु पख पान बन्द भयो।
मेरो मम्मी, मेरो बहिनी, मेरो बहिनीको छोरे अनि म, हामी चिरञ्जीवी भव हेर्न गइरहेछौँ है फिल्मको सुटिङ। गाइज हामी चाहिँ आइपुग्यौँ है। हेलो, आइपुग्यौँ लास्टै। गर्मी न गर्मी छ। गौशालामा आउन त आयौँ, गर्मी छ है। उफ, हेर्दैछौँ हामी। गौशालामा आएको गाईको फोटो हेर्नु न, कत्रो नानीहरू, कत्रो छ गाई हो त।
अनि गाईको बच्चा चाहिँ यत्रो सानो।
यहाँ हामी हेर्दैछ नि अहिले। अहिले त अहो ए छोड्दै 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 लाइटहरू बोक्दै हुनुहुन्छ।
ए पछाडि नानी
ओहो वा, हिँड त, जाऊ तिमी अगाडि जाऊ।
पछाडिहरू चाहिँ राम्रो छ।
जाँदैछौँ, कत्रो ठुलो गाई रहेछ क्या। अब हामी चाहिँ गौशालामा आएको छौँ होइन।
हेलो गाइस, हामी चाहिँ आज इटहरीको नया वृन्दावनमा आएको छौँ। आज
यो चाहिँ है नेपालको सबैभन्दा अल्गो गाई रे। नेपालको हो कि विश्वको हो, एसियाको हो थाहा छैन। यो चाहिँ खतरा ठुलो रहेछ। अनि अब हामी चाहिँ जान्छौँ, रात परिसक्यो, हामी इटहरीमा छौँ होइन। अनि गाईको मुख हामीले हेरेको छैन, अगाडिपट्टि छ यो हो।
गाईको माउस पनि देखाउँ।
जाम guys,
गर्मी धेरै छ, पानी
bye
Twinkle bye.
Guys. गौशाला भिजिट है, गौशाला भिजिट।
अब हामी
सुटिङहरूको खासै केही पनि खिच्न मिल्दैन नि त, अनि त्यही भएर मैले बाहिर बाहिर खिचिरहेको छु। सुटिङ वहाँ पर हुँदैछ। हामी चाहिँ अब भोक लाग्यो होइन, केही इट हानौँ भनेर चाहिँ इट गर्नको लागि गइरहेछु। हामी जाँदैछौँ है हामी इट गर्नलाई, it. Guys दिदी भेटियो फाइनल्ली है।
3 दिनदेखि अगाडि आएर नि बसिरहेको रहेछ, तर उसले भनेन। म चाहिँ रुक्सलाई किन बोलाएनन्, सायद गर्मी भएर भोलि बोलाउँछन् होला, हामी पर्सि मात्रै मुभ हुन्छौँ भन्ने सोचेर बसिरहेको थिएँ। ऊ त अस्तिदेखि आएर पनि नबोलिकन बसेको रहेछ।
आएर म गायब भएर बसिरहेको थिएँ।
हेर त नानी, झुटी भनिदेऊ, भनिदेऊ, झुटी भनिदेऊ।
दुटी
उहाँ चाहिँ रुक्सको बहिनी हो, यता मम्मी भइसिन्छ। अनि हामीले आज फाइनली सबैजनालाई भेट्ने मौका पाएको छौँ। उसले घर चाहिँ लगेन, ठिकै छ। यसको बदला म धनुकुटामा लिनेछु।
म सुनिरहन्छु। ल ल ल ल
घर नलगेको बदला। हेर न हामी कति डढेको, तिमी र म हेर कति फरक छ, यस्तो डढेको नि।
गर्मी धेरै छ नि।
पोखिसक्यो क्या नानी अहिले। मैले फेरि नि लाग्यो भने त नि म त फेरि गौशाला गौशाला।
Yes, guys, yes, yes, yes.
Guys राति भइसकेको छ, हामी चाहिँ यहाँ छौँ है आश्रममा। अब हामी जान्छौँ। भाइ।